Will be a shot from Samba! That goes in!
नेपाललाई एएफसी महिला एसियन कप खेल्ने राम्रो मौका। एएफसी महिला एसियन कप छनौट खेल भोलिबाट अर्थात् असार 15बाट सुरु हुँदैछ। कुन कुन खेल कहिले कहिले हुँदैछ र कसरी हेर्न सकिन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। यसपटक नेपालले 26 वर्षपछि एएफसी महिला एसियन कप खेल्ने राम्रो मौका रहेको देखिन्छ। समूह एफ अन्तर्गत रहेको नेपालले उज्बेकिस्तान बाहेक अन्य देश नेपालभन्दा कमजोर नै रहेको देखिन्छ, जसले गर्दा नेपाली महिला टोली छनौट हुने सम्भावना धेरै रहेको देखिन्छ। 2025 को एएफसी एसियन कप छनौट भए नेपाल 2026 मा हुने एएफसी एसियन कप खेल्ने अवसर पाउने छन्। यति बेला नेपाली महिला टोली एएफसी एसियन कप छनौट खेल्न उज्बेकिस्तान पुगेको नेपालको महिला फुटबल टिमले शुक्रबार हुने खेल मैदानमा अभ्यास पनि गरिसकेको छ। नेपालले आइतबार लाओस विरुद्ध छनौट प्रतियोगिताको खेल खेल्दै विजयीको सुरुवात गर्ने लक्ष्यमा रहेको छ। नेपाली महिला फुटबल टिममा यसपटक भने नयाँ अर्थात् एक खेलाडी एपीएफबाट घरेलु फुटबल खेलिरहेकी डिफेन्डर प्रतीक्षा चौधरीले सिनियर टिममा स्थान पाएकी छिन्। उनका लागि यो खेल आफूलाई सक्षम खेलाडी साबित गर्ने अवसर पनि हुनेछ। महिला एसियन कप छनौटमा नेपाल समूह एफमा छन्। यस समूहमा उज्बेकिस्तान, लाओस र श्रीलङ्का छन्। नेपालले पहिलो खेल लाओससँग जुन 29 अर्थात् नेपाली समय असार 15 गते आइतबार 5:45बाट हेर्न सकिनेछ। खेल कहाँबाट हेर्न सकिन्छ भन्ने सबैको खुल्दुली हुन सक्छ, जसको लागि एएफसी एसियन कपको official YouTube channel AFC Asian Cup युट्युबबाट हेर्न सकिनेछ। दोस्रो खेल जुलाई 2 मा श्रीलङ्कासँग र जुलाई 5 मा समूह चरणको अन्तिम खेल घरेलु टिम उज्बेकिस्तानसँग खेल्नेछ। यसै खेल अन्तर्गत समूह विजेता बन्ने टिम अर्को वर्ष अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कपका लागि छनौट हुनेछ। नेपालले सन् 2022 मा भारतमा भएको महिला एसियन कपको छनौट चरण पार गर्न सकेका थिएनन्। यसपटक भने पक्कै पनि छनौट चरणमा विजय प्राप्त गर्लान् भन्ने सबैको आशा रहेको छ। नेपाली महिला टिमले हालसम्म सन् 1986, 1989 र 1999मा एसिया कप खेलेका छन्। नेपाल 26 वर्षपछि एसियन कप खेल्ने लक्ष्यसहित खेल मैदानमा उत्रन यति बेला उज्बेकिस्तानमा रहेको छ। नेपाली महिला टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बा भन्छिन्, राम्रो मौका छ, 4 वर्षपछि खेल्न सकिन्छ कि सकिँदैन। हामी यसपटक उत्कृष्ट खेल दिएर एसियन कप खेल्छौँ भन्ने विश्वास छ। त्यस्तै गरी प्रशिक्षक प्याट्रिक डे वाइल्डले पनि आफूलाई जित्ने इच्छा रहेको बताएका छन्। उनले भनेका छन्, हामी खेल जित्न चाहन्छौँ, हामी अन्तिमसम्म लडेर भए पनि खेल जित्ने कोसिस गर्नेछौँ। यसै गरी नेपाली टिमकी फरवार्ड सावित्रा भण्डारीले पनि आफ्नो भनाइ राख्दै भन्छिन्, हाम्रो लागि विश्वकप जस्तै हो, हामी यो प्रतियोगितामा उत्साहित छौँ। एएफसी महिला एसियन कप नेपाली टोली अन्तर्गत गोलकिपरमा एन्जिला तुम्बापो सुब्बा, अञ्जना राणा मगर र उषानाथ रहेका छन् भने डिफेन्डरमा गीता राणा, निशा थोकर, समीक्षा घिमिरे, मनमाया दमाई, प्रतीक्षा चौधरी, विमला विक, पूजा राणा र अमृता जैसी रहेका छन्। त्यस्तै मिडफिल्डरमा विमला चौधरी, अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर र सरस्वती हमाल रहेका छन्। त्यसैगरी फरवार्डमा सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, चन्द्र भण्डारी, अनिता केसी र रेखा पौडेल रहेका छन्। अन्त्यमा हाम्रो तर्फबाट एएफसी महिला एसियन कप छनौटका लागि नेपाली महिला फुटबल टोलीलाई जितको अग्रिम शुभकामना।
Lebanon